बित्दैमा। Thank you, thank you so much. जसले पनि अवार्ड पाउनुभयो यहाँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। Thank you, thank you.
मैले सबैको ध्यान एकपटक अन्तिम समयमा आएर सबैजनाको ध्यान खिच्न खोजेँ। यतिखेर हामीसँग अझै पनि रमाइलो धेरै बाँकी नै छ, रमाइलो गर्ने समय अझै बाँकी नै छ। 3 देखि 4 घन्टा अझै हामीसँग समय बाँकी नै छ। यतिखेर म तपाईँहरू समक्ष यहाँ बोलाउन चाहन्छौँ, हामीले सूर्य इन्टरनेसनल अवार्ड 2018मा सूर्य कलाकारिता सम्मान 2018बाट सम्मानित हुनुभएका आदरणीय दाजु भुवन केसी दाईलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको केही भनाइहरू हामी सुन्न यतिखेर रेडी हुनेछौँ र सबैजनालाई म यतातिर ध्यानाकर्षण भइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय भुवन केसी दाई।
Thank you. Basudev लामिछानेज्यू र उहाँको सबै उहाँलाई सपोर्ट गरेर यो सूर्य इन्टरनेसनल अवार्ड आयोजना गर्ने र सहयोग गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार भुवन केसी हार्दिक धन्यवाद र अभिनन्दन गर्न चाहन्छु उहाँलाई। यसै गरी जापानमा बसेर हाम्रो कार्यक्रम, यो अवार्ड कार्यक्रममा हेर्नु आउनु भई हामीलाई सपोर्ट गर्नुहुने, हामी नेपालबाट आएको कलाकारहरूलाई माया दर्शाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। र मोर देन 35 इयर्स जिन्दगीको 35 वर्षको फिल्मी यात्रामा यो अवार्ड एउटा मैले भिन्नै एउटा छुट्टै किसिमको अवार्ड लिएको छु। यसलाई यस कारणले पनि महत्त्वपूर्ण मैले मानेको छु कि एक त विदेशमा अवार्ड गर्नु नै एकदम ठुलो कुरा हो, त्यसमाथि पनि यति धेरै कलाकार, प्राविधिक साथीहरूलाई, राइटरहरूलाई, पत्रकार साथीहरूलाई बोलाएर आयोजना गर्नु यस एकदम कठिन चुनौतीपूर्ण कामलाई सम्पन्न गर्नुभएको छ मेरो भाइ बासुले। सो यसमा नेपालबाट पनि हामीलाई यो कार्यक्रममा जानुपर्छ भनेर घचघचाएर लिएर आउने, जानैपर्छ दाइ यो प्रोग्राममा भन्ने भाइ समीर, त्यसै गरिकन सामिप्य, त्यसै गरिकन नरेश भट्टराईलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। र यस्तो किसिमको यो कार्यक्रमले नेपाली फिल्मका कलाकार र विदेशमा बस्नुभएको, टाढा टाढा विदेशमा रहनुभएको दाजुभाइहरूको एक अर्काप्रति यसले एकदमै नजिक लिएर आउने, एउटा सम्बन्धलाई प्रगाढ बनाउने यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरिकन अवार्ड सम्मान त यसले एउटा अवार्ड या सम्मानले हामीलाई एउटा प्रोत्साहन दिन्छ किन फ्युचरमा फेरि पनि हामीले पहिला गरेका भन्दा राम्रा चिजहरू फेरि गरौँ, त्योभन्दा अझ बेटर गरौँ भन्ने चिजहरूले हामीलाई प्रोत्साहन दिन्छ। र यो जुन अवार्ड हामीले अहिले पाएका छौँ, डेफिनेटली अब आगामी वर्षमा योभन्दा पनि दामी फिल्महरू हामी सबैले बनाउनेछौँ, खेल्नेछौँ। र यसै गरी जापान पनि एउटा ठुलो नेपाली फिल्मको एउटा मार्केट भइसकेको देख्छु बासु मैले। सो नेपाली फिल्महरूको एउटा सबै हलमा चल्ने वातावरण, सबै जापानको स्टेट्समा चल्ने वातावरण, बासु लगायत यहाँ मैले देखिरहेको छु धेरै जापानमा इन्फ्लुएन्स भएका भाइ बहिनीहरू पनि छन्, जसले एटलिस्ट सके सबै सिनेमा नसके कमसेकम एटलिस्ट जो नेपालमा सुपरहिट भएका सिनेमाहरूलाई चाहिँ नि प्राथमिकतामा राखेर यहाँ रिलिज गर्ने क्रम भइदिएको खण्डमा हामीलाई यसले अर्को नेपाली सिनेमाको एउटा मार्केट बढाउने मद्दत गर्छ। यही सिलसिलामा एक हप्ता अगाडि हामी अमेरिकामा प्रदीप उदय र म, हामीहरू अरू पनि कलाकारहरू गएर कुरा गरेको थियौँ। सो हामी चाहन्छौँ कि हाम्रो देशको मार्केट not only Nepal, विदेशमा अब्रोडमा पनि जसरी हिन्दी फिल्ममा चाहिँ अहिले छ भनेदेखि अबको केही वर्षमा नेपाली फिल्मको मार्केट लगानी विदेशबाट सुरक्षित हुन सक्छ। सो त्यसको लागि हामीलाई उचित भूमिका खेल्नुको लागि बासु लगायत सबै मेरो भाइहरूलाई देखिराखेको छु मैले, they can do it this यस्तो कार्यक्रमहरू। र अन्तमा यही भन्न चाहन्छु कि तपाईँहरूले जुन माया सम्मान हामीलाई जुन इज्जत र प्रेम दर्शाउनु भएको छ, यो चिज हामी यहाँबाट गएर तपाईँहरूले गरेको यो स्नेह मायालाई हामी हाम्रो मुटुभित्र मनभित्र सधैँ राखिरहनेछौँ। अफकोर्स कार्यक्रममा केही कमी कमजोरी त्रुटिहरू पनि भए होला, छन् थिए पनि, तर पनि त्यो चिजहरूलाई अझ आगामी दिनमा कसरी यसलाई राम्रो गर्न सकिन्छ त्यसलाई डेफिनेटली हाम्रो तर्फबाट पनि केही सजेसन हामी गर्नेछौँ, संयोजकको तर्फबाट पनि हुनेछ। तर पहिलो प्रयास यति भव्य र यति राम्रो थियो कि जसको म वर्णन गर्न सक्दिनँ। र जति पनि पुरस्कार पाउनुभएको दाजुभाइ दिदीबहिनी, जति पनि अवार्ड्स पाएका हाम्रो फिल्मकर्मी हरूको तर्फबाट म तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अरू पनि सबै कलाकार, अरू पनि हाम्रो देशमा, हाम्रो नेपालमा धेरै कलाकारहरू छन्, उहाँहरूलाई पनि लिएर आएर यस्तै किसिमको सम्मानहरू गर्दै जानुहोस्। हामी तपाईँहरूलाई सधैँ माया गरेर तपाईँहरूको मन जित्ने, तपाईँहरूलाई मनोरञ्जन दिने कार्यक्रम गर्दै गर्छु। यति भन्दै यो कार्यक्रम मैले आफूले सानातिना त्रुटि औँल्याउनेको लागि त धेरै हुन्छ, त्यसको बावजुद यसलाई मैले भव्य रूपमा सम्पन्न भएको मैले सम्झेको छु। All the best and good luck.
धेरै धेरै धन्यवाद आदरणीय दाजु सदाबहार नायक भुवन केसीज्यूलाई। उहाँको पुस्ता मात्र होइन, उहाँको पछिल्लो पुस्ता अनमोल केसी पनि अहिले यही लाइनमा छ, सुपरस्टारको लाइनमा छ। म यतिखेर बोलाउन चाहन्छु, म सन्दीप दाई कता हुनुहुन्छ? सन्दीप छेत्री दाईलाई म यतातिर एकपटक ध्यान आकर्षण गराउन चाहन्छु। सन्दीप दाई पारिपट्टि लाइटहरू हेर्दै बसिरहनु भएको जस्तो मलाई लागिरहेको छ। सन्दीप दाई, सन्दीप दाई माथि हुनुहुन्छ सायद। म यो अन्तिम अन्तिममा छौँ, केही कुरा लिने क्रममा म माथि रहनुभएका सबै साथीहरूलाई केही समयको लागि तल ल्याइदिनुको लागि फेरि पनि म आयोजक टिमका केही साथीहरूलाई अनुरोध गर्न चाहन्छु। एकपटक माथि रहनुभएका सबै साथीहरूलाई, सबै कलाकारहरूलाई, सबै अतिथिहरूलाई यो फ्लोरमा ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक साथीहरू, माथि रहनुभएका सम्पूर्ण कलाकार साथीहरू र अन्य अतिथि महानुभावहरूलाई यस फ्लोरमा ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी मायाको चिनो वितरण र सर्टिफिकेट डिस्ट्रिब्युसन कार्यक्रमतिर लाग्नेछौँ र त्यसपछि हामी यो कार्यक्रमलाई समाप्त पारेर रमाइलोतिर लाग्नेछौँ। एकपटक माथिबाट सबैलाई तल ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीका साथीहरू एकपटक माथिबाट सबैलाई तल लिएर आउनुहोला। त्यसपछि हामी यो औपचारिक कार्यक्रमलाई समाप्त पार्नेछौँ र फेरि अनौपचारिकतर्फ आजको यो विशेष समारोहमा सरिक हुनेछौँ, रमाइलो गर्नेछौँ। हामीसँग अझै 3-4 घन्टा बाँकी नै छ। अब केही समय मात्रै हो, 10-15 मिनट मात्रै हो। म माथि रहनुभएका सबै साथीहरूलाई यस फ्लोरमा बोलाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी मायाको चिनो वितरण र सर्टिफिकेट डिस्ट्रिब्युसन कार्यक्रमतिर लागिरहेका छौँ। सूर्य इन्टरनेसनल अवार्ड 2018लाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हातहरू, सहयोगी हातहरू, स्पोन्सर, त्यसै गरी हस्पिटालिटी पार्टनरहरू लगायत सबैलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम।